ओम शान्ति। आज प्यारे बाबाको महावाक्य छ 2082 मङ्सिर 24 गते बुधबार, तदनुसार 10/12/2025। प्यारे बाबाले सारमा भन्दै हुनुहुन्छ, मीठे बच्चे, च्यारिटी बिगिन्स एट होम, अर्थात् पहिला आफै आत्मा अभिमानी बन्ने मेहनत गर, फेरि अरूलाई भन। आत्मा सम्झेर आत्मालाई ज्ञान दियो भने ज्ञान तलवारमा जोहर आउँछ। बाबा भन्दै हुनुहुन्छ, सुरुमा आफैलाई नै परिवर्तन गर्नु छ, आफूलाई नै हामीले बनाउनु छ। जति आत्मा अभिमानी बन्ने मेहनत गर्छौँ र बाबा भन्छ अरूलाई ज्ञान सुनाउँछौँ, सम्झाउँछौँ भने तब मात्रै तिर लाग्नेछ। त्यसैले बाबा भन्छ पहिले आफूलाई बनाउनु भनेको नि ज्ञान तरबारमा जौहर लगाउनु हो। त्यसैले बाबा भन्छ पहिले आफ्नो परिवर्तन गर्ने, आफ्नो कल्याण गर्ने, अनि नै जगतको कल्याण गर्न सकिन्छ। बाबाले प्रश्न सोध्दै हुनुहुन्छ, सङ्गम युगमा कुन दुई कुराको मेहनत गरेमा सत्युगी तख्तको मालिक बन्छौ? बाबा भन्दै हुनुहुन्छ प्रश्नमा, सङ्गम युगमा कुन दुई कुराको मेहनत गरेमा सत्युगी तख्तको मालिक बन्छौ? उत्तरमा बाबा भन्नुहुन्छ, एक नम्बर छ दुःख सुख निन्दा स्तुतिमा समान स्थिति होस्, यसमा मेहनत गर। कसैले केही उल्टो सुल्टो बोल्यो, रिसायो भने तिमी चुप हौ, कहिले मुखको ताली नबजाऊ। दुईमा छ आँखालाई सभ्य बनाऊ, विकारी आँखा बिल्कुलै समाप्त होस्। हामी आत्मा भाइ भाइ हौँ, आत्मा सम्झेर ज्ञान देऊ। आत्मा अभिमानी बन्ने मेहनत गरेमा सत्युगी तख्तको मालिक बन्छौ। सम्पूर्ण पवित्र बन्नेहरू नै गद्दी नसीन बन्छन्। ओम शान्ति। रुहानी बाबाले रुहानी बच्चाहरूसँग कुरा गर्नुहुन्छ। तिमी आत्माहरूलाई यो तेस्रो नेत्र मिलेको छ, जसलाई ज्ञानको नेत्र पनि भनिन्छ। त्यसबाट तिमीले आत्मा भाइलाई देख्छौ। त्यसैले त यो बुद्धिले जान्दछौ नि, हामीले भाइ भाइलाई देख्दा कर्मेन्द्रियहरू चञ्चल हुँदैनन्। यसो गर्दा गर्दै आँखा जुन विकारी छन् ती पावन हुन्छन्। बाबा भन्नुहुन्छ, विश्वको मालिक बन्नको लागि मेहनत त गर्नुपर्छ नि, साधारण कुरा छैन। बाबा तिमी त विश्वको मालिक बन्दैछौ, त केही मेहनत त गर्नै पर्छ नि, मेहनत नगरिकन त मालिक बन्न सकिँदैन। त्यसैले अहिले यो मेहनत गर। मेहनत गर्नको लागि बाबाले नयाँ नयाँ गहन पोइन्टहरू सुनाउनुहुन्छ नि। त्यसैले अहिले आफूलाई भाइ भाइ सम्झेर ज्ञान दिने बानी बसाल्नु छ। फेरि यो ज्ञान जुन गायन गरिन्छ, we are all brothers, अर्थात् हामी सबै भाइ भाइ हौँ, यो यथार्थ हुन्छ। अहिले तिमी सच्चा सच्चा भाइ भाइ हौ, किनकि तिमीले बाबालाई चिनेका छौ। बाबाले तिमी बच्चाहरूसँग सेवा गरिरहनु भएको छ। हिम्मत दे बच्चे, मद्दत दे बाप। त्यसैले बाबा आएर यो सेवा गर्ने हिम्मत दिनुहुन्छ। त्यसपछि यो सहज भयो नि। त्यसैले दिनहुँ यो प्र्याक्टिस गर्नुपर्छ, अल्छी गर्नु हुँदैन। त्यसैले बाबा भन्नुहुन्छ यो हरेक दिन हामीले प्र्याक्टिस गर्नुपर्छ, बाबाको सेवा गर्ने, अरूलाई परिचय दिने, आत्मा सम्झेर भाइ भाइलाई ज्ञान दिइरहेको छु भन्ने अभ्यास हाम्रो निरन्तर हुनुपर्छ। भन्छ यसमा अल्छी गर्नु हुँदैन। यी नयाँ नयाँ पोइन्टहरू तिमी बच्चाहरूलाई मिल्छन्। बच्चाहरूलाई थाहा छ हामी भाइहरूलाई बाबाले पढाइरहनु भएको छ, आत्माहरूले पढ्छन्, यो रुहानी ज्ञान हो।
यसलाई आध्यात्मिक ज्ञान भनिन्छ। केवल यस समयमा रुहानी ज्ञान रुहानी बाबाबाट मिल्छ, किनकि बाबा आउनुहुन्छ नै सङ्गम युगमा, जुन बेला सृष्टि परिवर्तन हुन्छ। यो रुहानी ज्ञान पनि त्यस बेला मात्र मिल्छ जुन बेला सृष्टि परिवर्तन हुने समय आउँछ। बाबा आएर यही रुहानी ज्ञान त दिनुहुन्छ, आफूलाई आत्मा सम्झ। आत्मा नाङ्गै आएको थियो, यहाँ फेरि शरीर धारण गर्छ। सुरुदेखि अहिलेसम्म आत्माले 84 जन्म लिएको छ। तर नम्बरवार जो जसरी आएका छन् हुन्छन्, उनीहरूले त्यसै गरी ज्ञान र योगको मेहनत गर्छन्। फेरि देखिन पनि आउँछन्। जसरी जसले कल्प पहिला जुन पुरुषार्थ गरेका छन्, मेहनत गरेका छन्, तिनीहरूले अहिले पनि त्यसै गरी मेहनत गरिरहन्छन्। आफ्नै लागि मेहनत गर्नु छ, अरू कसैको लागि त गर्नु पर्दैन। भन्छ मेहनत गर्छौँ त हामी हरेकले आफ्नै लागि नै गर्ने हो, भन्छ अरूको लागि त होइन। जो करेगा सो पाएगा। हामी जस्तो मेहनत गर्छौँ त्यो फल हामीलाई मिल्छ। बाबा भन्नुहुन्छ। त्यसैले आफूलाई नै आत्मा सम्झेर आफैसँग मेहनत गर्नु छ। अर्कोले के गर्छ त्यसमा हाम्रो के जान्छ। च्यारिटी बिगिन्स एट होम, अर्थात् पहिला सुरुमा आफैले मेहनत गर्नु छ, पछि अरूलाई भन्नु छ। तिमीले आफूलाई आत्मा सम्झेर आत्मालाई ज्ञान दियो भने तिम्रो ज्ञान तरवारमा जोहर भरिन्छ। यसमा मेहनत त छ नि। त्यसैले अवश्य केही न केही सहन गर्नुपर्छ। यस समयमा दुःख, सुख, निन्दा, स्तुति, मान, अपमान यी सबै थोर बहुत सहन गर्नुपर्छ। त्यसैले जहिले पनि कसैले उल्टो सुल्टो बोल्यो भने भनिन्छ चुप लाग। कसैले चुप गराइदियो भनेपछि कसैले केही रिस गर्छ नि, कसैले कुरा गर्छ र अर्कोले पनि कुरा गर्छ, त्यसपछि मुखको ताली बज्छ। एकले मुखको ताली बजायो र अर्को शान्तिसँग बस्यो भने चुप हुन्छ। बस्यो, बाबाले सिकाउनुहुन्छ, बाबाले सिकाउनुहुन्छ हैन, शान्त रहनको लागि हैन, ताली नबजोस् मुखको। त्यसैले एउटा बोलिरहन्छ त अर्कोले बोलेन भने त्यो ताली त धेरै बेर बज्दैन। त्यसैले बाबा भन्छ शान्त रहने गर। कहिले पनि हेर, कोही क्रोधमा आयो भने चुप हौ, उसको क्रोध आफै शान्त हुन्छ, अर्को ताली बज्दैन। यदि तालीमा ताली बज्यो भने फेरि गडबड हुन्छ। त्यसैले बाबा भन्नुहुन्छ प्यारा बच्चाहरू, कहिले पनि यी कुराहरूमा ताली नबजाऊ। बाबा भन्नुहुन्छ त्यसैले ताली नबजाउने हैन, बाबा भन्छ गडबड हुन्छ। हामी बाबाको बनेर पनि यदि मुखको ताली बज्छ भने बाबाको नाम बदनाम हुन्छ। त्यसैले बाबा भन्दै हुनुहुन्छ एउटा बोल्छ भने अर्कोले चुप रहने गर। भने एउटा चुप भएपछि त अर्को धेरै बेर बोलिरहन सक्दैन, ऊ आफै शान्त हुन्छ। त्यसैले बाबा भन्नुहुन्छ यी कुराहरूलाई ध्यान दिएर मुखको ताली नबजाउनको लागि बाबा भन्दै हुनुहुन्छ। न विकारको, न कामको, न क्रोधको। बच्चाहरूले हरेकको कल्याण गर्नु नै छ। यति धेरै जुन सेन्टरहरू बनेका छन् के का लागि? कल्प पहिला पनि त यस्तै सेन्टरहरू निस्केका होलान्। देवताहरूका देव बाबाले देखिरहनुहुन्छ। धेरै बच्चाहरूलाई यो सोख हुन्छ, बाबा सेन्टर खोलौँ। हामीले सेन्टर खोल्छौँ, हामीले खर्च लगाउँछौँ, त्यसपछि दिन प्रतिदिन यस्तै हुँदै जान्छ। किनकि जति विनाशका दिन नजिक हुँदै जान्छन् त्यति फेरि यतातिर पनि सेवाको शोक बढ्दै जान्छ। बाबा भन्नुहुन्छ जति विनाशको घडी नजदिक आउँदै जान्छ, सेवाको विस्तार पनि बाबा भन्छ अझै बढ्दै जान्छ। सेन्टर खोल्ने शोक बाबा भन्छ बढ्दै जान्छ। अहिले बाप दादा दुवै सँगै हुनुहुन्छ, त्यसैले हरेकलाई हेर्नुहुन्छ के पुरुषार्थ गर्छन्, के पद पाउँछन्, कसको पुरुषार्थ उत्तम, कसको मध्यम, कसको कनिष्ठ छ, त्यो त देखिरहनु भएको छ। बाबाले त हामी हरेकको पुरुषार्थ हेरिरहनु भएको छ, कसले कस्तो पुरुषार्थ गरिरहेको छ, कस्तो पद पाउँछ, उत्तम मध्यम कनिष्ठ कस्तो पुरुषार्थ गरिरहेका छन् बच्चाहरूले। बाबा भन्नुहुन्छ हामीले देखिरहेका छौँ। टिचरले पनि स्कुलमा हेर्छन् विद्यार्थी कुन सब्जेक्टमा तलमाथि हुन्छन्। यहाँ पनि यस्तै छ। कुनै बच्चाहरूले राम्रोसँग अटेन्सन दिए भने आफूलाई उच्च सम्झन्छन्। कुनै समयमा फेरि भुल गरे यस यादमा रहेनन् भने आफूलाई कमजोर सम्झन्छन्। यो स्कुल हो नि। बच्चाहरूले भन्छन् बाबा हामी कहिलेकाहीँ धेरै खुसीमा रहन्छौँ, कहिलेकाहीँ खुसी कम हुन्छ। त्यसैले बाबाले अहिले सम्झाइरहनुहुन्छ, यदि खुसीमा रहन चाहन्छौ भने मनमना भव, आफूलाई आत्मा सम्झ र बाबालाई पनि याद गर। सामुन्ने परमात्मालाई देख्यो भने उहाँ अकाल तख्तमा बस्नुभएको छ। यसरी भाइहरूतिर पनि हेर, आफूलाई आत्मा सम्झेर फेरि भाइसँग कुरा गर। भाइलाई हामीले ज्ञान दिन्छौँ, बहिनीलाई होइन। भाइ भाइलाई, आत्माहरूलाई ज्ञान दिन्छौँ। तिम्रो यो बानी बस्यो भने तिम्रो जुन विकारी आँखा छ जसले तिमीलाई धोका दिन्छ त्यो बिस्तारै बिस्तारै बन्द हुन्छ। अच्छा, विकारी आँखालाई अब पवित्र आँखा बनाऊ। बाबाले आत्मालाई दिनुभएको नै छ तेस्रो नेत्र। तेस्रो नेत्रले देख्यो भने फेरि तिम्रो देहलाई देख्ने बानी मेटिन्छ। त्यसैले बाबा भन्दै हुनुहुन्छ तेस्रो नेत्रले हेर्ने बानी गरे। आत्मा आफूले पनि आफूलाई आत्मिक स्वरूपमा टिकायौँ र दोस्रोलाई देख्दा पनि आत्माको रूपमा मात्रै हामीले देख्ने अभ्यास गरिरह्यौँ भने बाबा भन्नुहुन्छ देहलाई देख्ने बानी हट्दै जान्छ र आत्मा पनि सुध्रिँदै जान्छ, आत्मामा गुण भरिँदै जान्छ। बाबाले बच्चाहरूलाई निर्देशन त दिइरहनुहुन्छ, यिनलाई पनि यसै गरी भन्नुहुन्छ, यी बाबाले पनि देहमा आत्मालाई देख्छन्, त्यसैले यसलाई नै भनिन्छ रुहानी ज्ञान। हेर पद कति उच्च पाउँछौ, पद जबरदस्त छ, त्यसैले पुरुषार्थ पनि त्यस्तै गर्नुपर्छ। पुरुषार्थ यति उच्च होस् कि प्राप्ति पनि हाम्रो धेरै उच्च छ। विश्वको मालिक बन्ने पुरुषार्थ भइरहेको छ। त्यसैले बाबा भन्नुहुन्छ पुरुषार्थ पनि त्यस्तै हामीले उच्च नै गर्नुपर्छ। बाबाले पनि बुझ्नुहुन्छ कल्प पहिला अनुसार सबैको पुरुषार्थ चल्छ। कोही राजा रानी बन्छन्, कोही प्रजामा जान्छन्। यहाँ बसेर निष्ठा योग गराउँदा पनि आफूलाई आत्मा सम्झेर अर्काको भ्रिकुटीमा पनि आत्मालाई देखिरह्यो भने फेरि उनीहरूको सेवा राम्रो हुन्छ। जो देही अभिमानी भएर बस्छन् उनीहरूले आत्माहरूलाई नै देख्छन्। अभ्यास त हाम्रो पक्का हुनु पर्यो। जब आफूले नै त्यो अभ्यास पक्का गरेका छैनौँ भने त फेरि त्यो दृष्टि रहन सक्दैन। त्यसैले बाबा भन्नुहुन्छ आफूले त्यो अभ्यास पहिले पक्का गर्नु पर्यो। म आत्मा हो र मेरो अगाडि आम्ने सामने जो हुनुहुन्छ उहाँहरूलाई पनि आफूले आत्मा देख्ने अभ्यास पक्का गर्नुपर्छ। यसको खुब प्र्याक्टिस गर। अरे उच्च पद पाउनु छ भने केही त मेहनत गर्छौ नि, बाबा भन्दै हुनुहुन्छ। विश्वको मालिक महाराजन महारानी हामी बन्नेवाला आत्मा हो भने केही मेहनत त गर्नु पनि पर्छ नि। मेहनत नगरी त फेरि हामीलाई त्यो उच्च पद मिल्न सक्दैन। त्यसैले अहिले आत्माको लागि यही मेहनत छ। यो रुहानी ज्ञान एकपटक मात्र मिल्छ र फेरि कहिल्यै पनि मिल्दैन, न कलियुगमा न सत्ययुगमा, केवल सङ्गम युगमा मिल्छ। त्यो पनि ब्राह्मणहरूलाई। यो पक्का याद गर। ब्राह्मण बनिसकेपछि देवता बन्छौ, ब्राह्मण बनेनौ भने फेरि देवता कसरी बन्छौ? यस सङ्गम युगमा नै यो मेहनत गर्छन्। अरू कुनै समयमा यसो भनिँदैन। आफूलाई आत्मा, अर्कोलाई पनि आत्मा सम्झेर उनीहरूलाई ज्ञान देऊ। बाबाले जे सम्झाउनुहुन्छ त्यसमाथि विचार सागर मन्थन गर, निधो गर। के यो ठिक छ? यो हाम्रो फाइदाको कुरा हो। हामीलाई बानी पर्छ। बाबाको जुन शिक्षा छ त्यो भाइहरूलाई दिनु छ, फिमेललाई पनि दिनु छ भने मेललाई पनि दिनु छ। दिने त आत्माहरूलाई नै हो। आत्मा नै मेल फिमेल बनेको छ, भाइ बहिनी बनेको छ। बाबा भन्नुहुन्छ, मैले तिमी बच्चाहरूलाई ज्ञान दिन्छु, मैले बच्चाहरूतिर आत्माहरूलाई देख्छु र आत्माहरूले पनि बुझ्छन्। हाम्रो परमात्मा जो बाबा हुनुहुन्छ उहाँले ज्ञान दिनुहुन्छ। त्यसैले यसलाई भनिन्छ यिनीहरू रुहानी अभिमानी बनेका छन्। यसलाई नै भनिन्छ आत्माको परमात्मासँग आध्यात्मिक ज्ञानको लेनदेन। त्यसैले बाबाले यो शिक्षा दिनुहुन्छ, जहिले पनि कुनै भिजिटर आदि आए पनि आफूलाई आत्मा सम्झेर आत्मालाई बाबाको परिचय दिनु छ। आत्मामा ज्ञान हुन्छ, शरीरमा हुँदैन। त्यसो भएकाले उनीहरूलाई पनि आत्मा सम्झेर नै ज्ञान दिनु छ। यसबाट उनीहरूलाई पनि राम्रो लाग्छ। जस्तो कि यो जोहर छ तिम्रो मुखमा, यस ज्ञानको तरबारमा जोहर भरिन्छ, किनकि देही अभिमानी हुन्छौ नि। अब यो पनि प्र्याक्टिस गरेर हेर। बाबा भन्नुहुन्छ जज गर यो ठिक छ। र बच्चाहरूको लागि पनि यो कुनै नयाँ कुरा होइन, किनकि बाबाले सम्झाउनुहुन्छ नि बनाएर। चक्कर लगायो, अब नाटक पुरा हुन्छ, अब बाबाको यादमा रहन्छौ। तमो प्रधानबाट सतो प्रधान बनेर सतो प्रधान दुनियाँको मालिक बन्छौ। फेरि त्यसै गरी सिँढीबाट झर्छौ। हेर कति सहज बताउनुहुन्छ। हरेक 5000 वर्षपछि म आउनुपर्छ। ड्रामाको योजना अनुसार म बाँधिएको छु। आएर बच्चाहरूलाई धेरै सहज यादको यात्रा सिकाउँछु। बाबाको यादमा अन्त्यमतिसो गति हुन्छ। यो यस समयको लागि हो, यो अन्त्यकाल हो। अहिले यस समयमा बाबा बसेर युक्ति बताउनुहुन्छ, म एकलाई याद गरेमा सद्गति हुनेछ। बाबा भन्नुहुन्छ यो अहिलेको अन्त्यको घडीमा आएर बाबाले हामीलाई युक्ति बताउनुहुन्छ, म एकलाई याद गर्यो भने तिमीलाई सद्गति मिल्छ। बाबाले हामीलाई भन्दै हुनुहुन्छ। बच्चाहरूले पनि बुझेका छौ, पढाइबाट यो बन्छु त्यो बन्छु। यसमा पनि यही छ, म गएर नयाँ दुनियाँमा देवी देवता बन्नेछु, कुनै नयाँ कुरा होइन। बाबाले त घरिघरि भन्नुहुन्छ नथिङ न्यू। यो त सिँढी झर्नु र चढ्नु हो, जिन्नको कहानी छ नि। उसलाई सिँढीबाट झर्ने र चढ्ने काम दिएको थियो। यो नाटक नै हो, चढ्नु र झर्नु। यादको यात्राबाट धेरै मजबुत हुन्छौँ। त्यसैले भिन्न भिन्न प्रकारले बाबा बसेर बच्चाहरूलाई सिकाउनुहुन्छ, प्यारा बच्चाहरू अब देही अभिमानी बन, अब सबै फर्केर जानु छ। तिमी आत्मा पुरा 84 जन्म लिएर तमो प्रधान बनेका छौ।
भारतवर्षका मानिसहरू नै सतो रजो तमो बन्छन्, अर्को कुनै राष्ट्रियतालाई भनिँदैन। पुरा 84 जन्म लिएका छन्। बाबाले आएर बताउनु भएको छ, नाटकमा हरेकको पाठ आफ्नो हुन्छ। आत्मा कति सानो छ, वैज्ञानिकहरूले बुझाइमा नै यो कुरा आउँदैन। यति सानो आत्मामा यो अविनाशी पाठ भरिएको छ। यो हो सबैभन्दा आश्चर्यजनक कुरा। यो सानो आत्मा तर कति पाठ खेल्छ, त्यो पनि अविनाशी। यो ड्रामा पनि अविनाशी छ रे भनी बनाउँछ। यस्तो होइन कसैले भन्छ कहिले बन्यो, होइन। यो प्रकृतिको चमत्कार हो। यो ज्ञान बडो आश्चर्यजनक छ। कहिले कसैले यो ज्ञान बताउनै सक्दैन। यस्तो कसैको ताकत छैन जसले यो ज्ञान बताउँछ। अहिले बच्चाहरूलाई बाबाले दिन प्रतिदिन सम्झाइरहनुहुन्छ, अब प्र्याक्टिस गर। मैले आफ्नो भाइ आत्मालाई ज्ञान दिन्छु आफू समान बनाउनको लागि। बाबा भन्नुहुन्छ अब यो प्र्याक्टिस गर्ने, आफू पनि आत्मा सम्झिने र म आत्मा भाइलाई ज्ञान सुनाइरहेको छु भन्ने कुराको बाबा भन्नुहुन्छ पुरा प्र्याक्टिस गर्नु छ। बाबाबाट वर्षा लिनको लागि, किनकि सबै आत्माहरूको हक छ। बाबा आउनुहुन्छ सबै आत्माहरूलाई आफ्नो शान्ति वा सुखको वर्षा दिन। हामी राजधानीमा हुँदा बाँकी सबै शान्तिधाममा हुन्छन्, पछि जय जयकार हुन्छ, त्यहाँ सुख नै सुख हुन्छ। त्यसैले बाबा भन्नुहुन्छ पावन बन्नु छ। जति जति तिमी पवित्र बन्छौ त्यति आकर्षण हुन्छ। तिमी बिल्कुलै पवित्र भएपछि गद्दी नसीन हुन्छौ। त्यसैले यो प्र्याक्टिस गर, यस्तो नठान बस यो सुनेर कानबाट निकाले होइन। यो प्र्याक्टिस बिना तिमी चल्न सक्दैनौ। आफूलाई आत्मा सम्झ, त्यसमा पनि बसेर आत्मा भाइ भाइलाई सम्झाऊ। रुहानी बाबाले रुहानी बच्चाहरूलाई सम्झाउनुहुन्छ। यसलाई भनिन्छ रुहानी आध्यात्मिक ज्ञान। आध्यात्मिक पिता दिनेवाला दाता हुनुहुन्छ। जुन बेला बच्चा बच्चीहरू पुरा आध्यात्मिक बन्छन्, एकदम पवित्र बन्छन्, त्यसपछि गएर सत्युगी तख्तको मालिक बन्छन्। जो पवित्र बन्दैनन् उनीहरू मालामा पनि आउँदैनन्। मालाको पनि कुनै अर्थ त हुन्छ नि। मालाको रहस्य अरू कसैलाई पनि थाहा छैन। मालालाई किन जप्छन्? किनकि बाबाको धेरै नै मद्दत गरेका छन् भने किन जपिँदैन र? तिम्रो पनि जप गरिन्छ, तिम्रो पूजा पनि हुन्छ र तिम्रो शरीरको पनि पूजा गरिन्छ। मेरो त केवल आत्मालाई पूजा गरिन्छ। हेर, तिमी त डबल पूजिन्छौ, मेरो भन्दा पनि धेरै। तिमी देवता बनेको बेलामा तिमी देवी देवताहरू पनि पूजा गर्छन्। त्यसैले पूजामा पनि तिमी तृष्ण, यादगारमा पनि तिमी तृष्ण र बादशाहीमा पनि तिमी तृष्ण बन्नु छ। हेर, तिमीलाई कति उच्च बनाउँछु। जसरी बच्चाहरू प्यारा हुन्छन् त्यस्तै धेरै प्यार गर्छन्, त्यसैले बच्चाहरूलाई काखमा शिरमा पनि राख्छन्। बाबाले पनि एकदम शिरमा राखिदिनुहुन्छ। बाबा भन्नुहुन्छ बच्चा, सानो सानो बच्चाहरू पनि कति प्यारा हुन्छन्, शिरमा राखेर काँधमा राखेर घुमाइरहेको हुन्छ, बोकिरहेको हुन्छ। त्यस्तै बाबा भन्नुहुन्छ तिमी बच्चाहरू पनि मेरो लागि कति प्यारो छौ। त्यसैले बाबाले घरिघरि हामीलाई प्यारा बच्चाहरू, सिकिलदे बच्चाहरू, मेरो नुरे रत्न, बाबाले हामीलाई सम्बोधन गरिरहनुहुन्छ। र बाबा भन्नुहुन्छ कि म तिमी बच्चाहरूलाई आफ्नो शिरमा राखिरहेको छु, यति उच्च बनाउँछु। अच्छा, मिठे मिठे सिकिलदे बच्चाहरूप्रति मातापिता बाप दादाको याद प्यार एवं गुड मर्निङ।
रुहानी बाबाको रुहानी बच्चाहरूलाई नमस्ते। रुहानी बच्चाहरूको रुहानी बाबालाई गुड मर्निङ, नमस्ते नमस्ते। धारणाको लागि मुख्य सार 1 नम्बरमा छ, गायन र पूजन योग्य बन्नको लागि आध्यात्मिक बन्नु छ, आत्मालाई पवित्र बनाउनु छ, आत्मा अभिमानी बन्ने मेहनत गर्नु छ। बाबा भन्दै हुनुहुन्छ गायन र पूजन योग्य बन्नको लागि बाबा भन्छ पुरा आध्यात्मिक बन्नु छ, पुरा पवित्र बन्नु छ। पवित्र नबनिकन फेरि भन्छ गायन पूजन योग्य हामी बन्न सक्दैनौँ। त्यसैले आत्मा अभिमानी बन्ने मेहनत गर्नु छ। सारा प्राप्ति सारा पुरुषार्थ नै यसैको आधारमा छ। 2 नम्बरमा छ मनमना भवको अभ्यासद्वारा अपार खुसीमा रहनु छ। स्वयंलाई आत्मा सम्झेर आत्मासँग कुरा गर्नु छ, आँखालाई पवित्र बनाउनु छ। बाबा भन्दै हुनुहुन्छ जति मनमना भवको अभ्यासमा हामी पक्का हुन्छौँ त्यति नै हामीलाई खुसी मिल्छ, हैन। त्यसैले बाबा भन्नुहुन्छ आफूलाई आत्मा सम्झिने अभ्यास पुरा पक्का गरेर हामीले दोस्रोलाई पनि बाबाको ज्ञान सम्झाउनु छ। र जब यो हाम्रो अभ्यास पक्का हुन्छ तब हाम्रो आँखा पनि सिभिल बन्छ, पवित्र बन्छ। बाबाले वरदान दिँदै हुनुहुन्छ मास्टर रचयिताको स्टेजद्वारा विपत्तिहरूमा पनि मनोरञ्जनको अनुभव गर्ने सम्पूर्ण योगी भव। बाबा वरदान दिनुहुन्छ मास्टर रचयिताको स्टेजद्वारा विपत्तिहरूमा पनि मनोरञ्जनको अनुभव गर्ने सम्पूर्ण योगी भव। विस्तारमा बाबा भन्नुहुन्छ मास्टर रचयिताको स्टेजमा स्थित रहँदा ठुलोभन्दा ठुलो विपत्ति पनि एक मनोरञ्जनको दृश्य अनुभव हुन्छ। जसरी महाविनाशको विपत्तिलाई पनि स्वर्गको गेट खोल्ने साधन बताउँछौँ, त्यसै गरी कुनै पनि प्रकारको सानो ठुलो समस्या वा विपत्ति मनोरञ्जनको रूपमा देखियोस्। हाय हायको सट्टा अहो शब्द निस्कियोस्। दुःख पनि सुखको रूपमा अनुभव होस्। दुःख सुखको ज्ञान हुँदा हुँदै पनि त्यसको प्रभावमा नआऊ। दुःखको बलिहारी पनि सुखको दिन आउनको लागि सम्झ अनि भनिन्छ सम्पूर्ण योगी। स्लोगनमा बाबा भन्दै हुनुहुन्छ दिल तख्तलाई छोडेर साधारण सङ्कल्प गर्नु अर्थात् धरतीमा पाउ राख्नु। बाबा स्लोगनमा भन्नुहुन्छ दिल तख्तलाई छोडेर साधारण सङ्कल्प गर्नु अर्थात् धरतीमा पाउ राख्नु। अव्यक्त इसारा, अब सम्पन्न वा कर्मातीत बन्ने धुन लगाऊ। विस्तारमा बाबा भन्नुहुन्छ कर्म गर्दा गर्दै तनको पनि हल्कापन, मनको स्थितिमा पनि हल्कापन, कर्मको रिजल्टले मनलाई तान्न नसकोस्। जतिसुकै कार्य बढ्दै जान्छ त्यति नै हल्कापन पनि बढ्दै जानेछ। कर्मले आफूतिर आकर्षित नगरोस्, तर मालिक भएर कर्म गराउनेवालाले गराइरहनु भएको छ र गर्नेवाला निमित्त बनेर गरिरहेको छु। यो अभ्यास बढाऊ, त्यसबाट सहजै सम्पन्न कर्मातीत बन्छौ। ओम शान्ति।